घ्याम्पे काका, त्यो जासुस कृष्ण होइन?
हो त, त्यही किस्ने हो। बत्तीमा पुतली घुमे जस्तो घुमिरहेछ। आज यसको काल आएछ। ओइ केटा, के हेरेर बसेको? अब यसलाई तह लाउनु पर्यो।
घ्याम्पे काका, यसलाई लगेर अब झाडीमा फ्याँकिदिउँ। घ्याम्पे दाइ, आज यो पनि सिद्धियो।
ओइ केटा उठा, अब लगाएर फ्याँक्नुपर्छ।
हस्।
किस्ने लुठे, के भयो बाबु तँलाई? कसले यस्तो गराए? बाबु लुठे, तँलाई के भयो? यस्तो हालत कसले गरायो तेरो?
गाडी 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 गाडी।
कृष्णको प्राण खुसेछ, यसको पनि दिमाग खुसेछ। हिँड त ल, म हस्पिटल लान्छु, हिँड, उठ। चरा ल।
भाउजू, दाइ कता गएछन्? बिहान म हिँड्दा पनि देखाएको थिएन। मैले त्यत्रो काम गरेर आइसकेँ, अहिले पनि देख्दिनँ घरमा।
खै बाबु, अचेलभरि के भएको छ भने दाइलाई एकछिन पनि बस्नुहुन्न।
त्यही त भाउजू, आजभोलि दाइलाई के चलिरहेछ कुन दिमागमा? बिहान सबेरै निस्किनुहुन्छ, फेरि बेलुका रात परेपछि आइपुग्नुहुन्छ।
खै के भएको छ, के भएको छ, अचेल एकहोरो भएर हिँड्नुहुन्छ, केही भनेको सुन्नुहुन्न, एकहोरो भएर हिँडिराख्नुहुन्छ।
हाम्रो दाइलाई पनि भनेको फिट्टिकै लाग्दैन। घरमै बस काम गर भनेको खालि गाउँ डुल्दै ठिक्क छ। कस्तो समाजसेवाको भूत चढेको कुन्नी, आखिर के पाउँछन् तिनले? हँ, हामी दुई चार दिन यसो दुई दाजुभाइ गाउँमा आएको बेलामा सँगै बस्नु, घरको काम गर्नु भनेको दुई चार दिन हामी सघाएपछि त फेरि हामी आफ्नो लाखापाखा लागिहाल्छौँ।
अनि दाइ, म त बिहान अबेरसम्म सुतिराखेको थिएँ, हजुर त कति छिटो बारीमा गएर काम गरेर आइसक्नु भएछ। बोलाएको भए त म पनि जान्थेँ नि सँगै, दाजुभाइ सँगै काम गरेर आउनुहुन्थ्यो।
पर्दैन पर्दैन बाबु, हामी गाउँमा बस्ने मान्छेले गरिहाल्छौँ नि। दुई चार दिन आउनेलाई के दुःख। दाइको पनि त्यो अवस्था छ, तपाईँहरू अब गाउँमै बस्नुपर्छ। छोरी पनि सानै छे, अब त मैले घरको धन्दा गर्न पनि भ्याउँदिनँ। तपाईँहरू बसेर दुईटी देउरानी भित्र आएर मात्रै जानु।
दुईटी त त्यस्तै हो भाउजू, अब यो कान्छोले चाहिँ बिहे गर्छ।
बुवा, यत्रो राजनीतिक उथलपुथल हुँदा पनि हजुरको दिमागमा किन चेत नआएको? अब त केही परिवर्तन हुनुपर्ने होइन?
छोरी त कुरा बुझ्दिनस् के? म कहाँ बिग्रेको छु र सुध्रिनलाई? बरु ती भुराभुरी सुध्रिनु पर्यो। हेर त तिनीहरूको चर्ती कला।
हाम्रो मालिकले के गरेका छन् र मालिक सुर्दिनलाई? सुर्दिन त ती मुर्दाहरू सुर्दिनुपर्छ। मालिकको पछाडि लाग्न छोडेर अहिले निकै बाठा भएका छन्। मालिकका पछाडि लाग्न छोडिकन आजकल खुब उपाय उफ्रिया भएछन्, बुरुक बुरुक।
चुप लाग कालीकोटे, समयसँग चल्न सकिएन भने आफू पछाडि परिन्छ। बुवा, आफ्नो गल्ती महसुस गर्नुहोस् है बेलैमा।
हो छोरी, धेरै नसिका मलाई। बरु तेरो लठेब्रो काका चाहिँ कहाँ मुन्डेछ, खाने बेला टुप्लुक्क मर्छ, अहिले चाहिँ छैन काम गर्ने बेला।
खै के भएको हो काकालाई पनि? उति बेला बजार जान्छु भनेर निस्किनु भएको, अझै आइपुग्नु भएको छैन।
म खोजिकन ल्याएँ है सानो मालिककन।
नारायणम नारायणम।
ओहो गुरु नमस्कार,
नमस्कार।
नमस्कार
बसौँ न।
भाउजू, घ्याम्पे दाइ घरमा हुनुहुन्न?
खोइ गुरुबा, बिहानदेखि गाडी लिएर हिँड्नु भएको अझै पनि आइपुग्नु भएको छैन।
लोखर्के
हजुर सानो मालिक।
गुरु पनि आउनुभयो, चिया लिएर आइज त।
हस् सानो मालिक, म चिया लिएर आइहालेँ। गुरु टाढै पुगेर आउनुभयो, हाम्रो मालिकको कुरै नगर्नु, बिहान हिँड्नु भएको अहिलेसम्म आउनु भएको छैन।
कता हुनुहुन्न लोखर्के भाइ? घ्याम्पे दाइलाई भेट्न आएको, घरमा हुनुहुन्न।
अनि गुरु आज त अचम्मै भएछ त, जिउ छुट्टै पुच्छर छुट्टै भएछ त।
ओहो भाउजू, के भन्नुभयो होला, पुछारै चाहिँ नभने भए हुन्थ्यो।
आमाले अहिले चाहिँ घत लाग्ने कुरा गर्नुभयो।
हाम्रो फिस्टे पण्डितलाई त्यसरी नभनेको भए हुन्थ्यो।
त पनि धेरै जान्ने न हो के? हो पण्डित, बिहानदेखि हिँड्नु भएको आउनु भएकै छैन।
स्यालको आफन्त र हाम्रो बाउको दोस्ती बराबर छन्। हाम्रो बाउलाई घुम्नलाई के को आपत्ति?
अनि काम चाहिँ के थियो पण्डित बा?
खासै काम त थिएन भइगयो।
हामीलाई भन्न नमिल्ने भए त खै के भनौँ र।
खोइ के कुरा भन्न आउनु भएको नि, भन्दै पो थाहा हुनु।
खासै काम त थिएन भाउजू, म घ्याम्पे दाइलाई गाउँतिरै भेटौँला।
यो त हाम्रै बारीको साग हो नि भाउजू।
आफ्नै बारीको बाबु, हेर्नु न यो मल हाल्ने छैन, कस्तो राम्रो भयो, औषधि पनि छैन।
आज ढेँडो साग ढेँडो खाने भइगयो।
हुन्छ बाबु, मजाले खानु।
दाइ के भयो गोइठालाई?
किस्ने र यसलाई जङ्गलमा फालिदिरहेको छ। किस्ने त मरिसकेछ, यसलाई चाहिँ मैले मलमपट्टि गरेर दिएँ।
के भन्नु पऱ्यो? लौ न।
मनलाई बुझाउनुहोस् अब।
बर्बाद भइहाल्यो है।
बर्बाद भयो नि। लाउ लाउ खाउँ खाउँ भन्ने उमेरमा।
पापीले यस्तो गरेको। भाउजू आफूलाई सम्हाल्नुहोस्। भाउजू, भाइ भाउजूलाई उठा न।
नरुनु भाउजू, नरुनु, यो पापीलाई चाहिँ छोड्नु हुँदैन।
यस्तो काम गर्ने मान्छेलाई हामी त्यतिकै छोड्दैनौँ अब।
हे भगवान, मेरो दाइलाई यो हालतमा कुन पापीले पुर्यायो होला? अब के गर्ने होला?
हे भगवान, मेरो दाइलाई यस्तो अवस्था पुर्याइदिने कुन पापी हो? हाम्रो गरिब परिवारलाई मात्र किन यस्तो भएको होला?
आफूलाई सम्हाल केटा हो, सबै गाउँले जम्मा गर्नु पर्यो। ए पण्डित, जाऊ त घ्याम्पेलाई बोलाएर आऊ।
होइन, यो गाउँमा नचाहिँदो काम कसले गर्छ?
खै त लास कहाँनिर छ?
आत्माले शान्ति पाओस्।
किहिन दाइलाई त मारेरै छाडेछ, गुइठेलाई पनि हानेर घाइते बनाएर छाडेछ। कुन चाहिँ पापी होला? नारायण मारेरै छाडेछ नि। हरे शिव हरे शिव।
ओहो, कुन चाहिँ पापीले मारेरै छोडेछ नि।
चिन्ता नगर गाउँले हो, यो अपराधीलाई जसरी नै कटघरामा ल्याउनुपर्छ। यसलाई कानुन उपचार गरेरै छाड्छु म, तिमीहरू चिन्ता नगर।
पत्ता लगाउने मात्र होइन, पत्ता लगाउनै पर्यो। दिनदाहारै यो गाउँमा यसरी हत्या भएपछि हामी कसरी बस्न सक्छौँ?
दिदी भयो, अब दिदी भयो।
गाडी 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 गाडी। बिचरा हेर त, यो लुइठेको दिमागै खुसिएछ। बिहानदेखि गाडी गाडी भनेको छ।
बिचरा किसन दाईलाई कसले मारेछ? इमान्दार हुनुहुन्थ्यो, गाउँमा सोझो हुनुहुन्थ्यो।
त्यही त भने नि, कृष्ण काका जस्तो इमान्दार मान्छे कोही थिएनन्, कुन चाहिँ पापीले मारेछ?
बड्डा साह्रै इमान्दार छिया, मुखन आफ्नै छोरा जो माया आदो छिया। कुन चाहिँ मुर्दारले भर्खाना हालिदिएछ?
अब हामी कृष्ण काकाको हत्यारालाई खोजेरै छोड्नुपर्छ।
सत्य कहिले लुक्दैन, बरु ढिला होस्, न्याय अवश्य मिल्नुपर्छ। दाइ, तिमीलाई न्याय दिलाएरै छाड्छु।
अन्याय देख्दा देख्दै पनि चुप बस्नु पाप हो गाउँलेहरू। तपाईँहरू किन मौन बस्नु भएको छ?
कानुनको नजरमा सबै समान हो, चाहे राजा होस् या रैती।
हो, तपाईँहरूले ठिकै भन्नुभयो। तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँको पछाडि म पनि लाग्छु।
ठुलो बुवाको रगतले यो धरती भिजेको छ। उहाँले न्याय नपाएसम्म हामी चुप बस्नु हुँदैन।
हो नानी, तिमीले ठिक भन्यौ। चाँडोभन्दा चाँडो पुलिसलाई खबर गरेर अब त्यो अपराधी पत्ता लगाउनुपर्छ र त्यसलाई कानुनी कारवाही गर्नुपर्छ।
गाडी गाडी।
चुप लाग त, तेरो नि खुसी हो क्या? जतिखेर गाडी गाडी भनेछ, पक्कै पनि कृष्ण दाइलाई यसले मारेको हुनुपर्छ।
हो, यसले पनि मिलेर मारे हुन सक्नुपर्छ किसन दाईलाई।
अब गाउँले दाजुभाइ हो, यस्तो दुःखको घडीमा हामी गलफती गर्ने कारण छैन। यहाँ भाउजूनी यस्तो दुःखमा परिरहनु भएको छ, हामी सबै गाउँले दुःखमा छौँ। अब यो लासलाई पोस्टमार्टम गर्ने, सदगत गर्ने कामतिर लाग्नुपर्छ सबैजना, हो कि?